हेलो, नमस्ते सबैजनालाई। नमस्ते सबैजनालाई नमस्ते। आज म फेसबुक लाइभमा आएको छु। म के कुराहरू भन्न आएको छु तपाईँलाई। आज धेरै धेरै अति नै गरे, अत्याचारै गरे मेरो विषयमा होइन। मेरो प्राइभेसी कुरालाई लिएर अति नै गरे होइन। अब म कसैलाई पनि बाँकी छोड्दिनँ पनि अब होइन। मलाई जो जो पत्रकारहरूले आजको दिनमा आएर ब्ल्याकमेल गरेको छ नि, जुन जुन पत्रकारहरूले पैसाको लागि विशाल नेपालको सञ्चालक के अरे पासाङ लामा जो मान्छे त्यो युट्युबे हो होइन, त्यसमाथि गएर के अरे गोरेटो ओम प्रकाश, अनि त्यसपछि गएर अनि कृष्ण के अरे कृष्णको के खबर भन्ने छ, एउटा के खबर के ल के खबर भन्ने छ। यो मिडियाहरूले चाहिँ अहिले विभिन्न मेरो मानहानि गरिरहेको छ होइन। यो मिडियाहरूले चाहिँ मेरो होइन। अनि नरनाथ गौतम लाई चाहिँ पनि एउटा नराम्रो भिडियोहरू हालेर चाहिँ मेरो मानहानि गर्नुभएको छ। अब म यिनीहरू कसैलाई पनि छोड्दिनँ र यिनीहरूले अति नै गर्यो, यो मिडियाकर्मीहरूले त अति नै गर्यो होइन। र रह्यो एउटा कुरा, एउटा सञ्चारकर्मी भनेको एउटा यस्तोसम्मको पत्रकार हुनुपर्छ कि अरूको चरित्र हत्या गरेर अरूलाई नराम्रो गरेर तिमीहरूले आखिर के पाउँछौ ल भन। नरनाथ गौतमले के पायो? एउटा 2 कौडीको औकात नभएको व्यक्तिलाई गएर मैले न्याय माग्छु होला त? अनि भिडियो छ भनेको छ, के को भिडियो छ ल भन, के को भिडियो छ? भिडियो छ भने प्रमाणसहित लिएर आऊ भिडियो अगाडि, म तिमीहरू जस्तो ऊ होइन, बुझ्यो नि। अनि एउटा रह्यो विशाल नेपालको पत्रकार र पासाङ लामा, यिनीहरूले त मलाई यस्तोसम्मको ब्ल्याकमेल गरेको छ हेर्नुहोस् के अरे दर्शकहरू होइन। आजको दिनमा मैले न्याय खोज्दै जाँदाखेरि मैले न्याय होइन, यो मिडियाहरूले त यस्तोसम्म गरेको छ कि पैसा दियो भने भिडियो डिलिट गर्छु, पैसा दिएन भने तपाईँलाई केही पनि गर्दिनँ भन्ने मान्छेहरू आज आएर हरेक कुरामा चाहिँ मलाई सकाउन खोजिरहेको छ। अनि रहेर हरि उदासी, जो व्यक्तिको मान्छे होइन, जो व्यक्तिको मान्छे आफ्नो जिउमा जुम्रा हिँडेको देख्दैन अनि अरूलाई चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु यस्तो गर, तिमीहरूको दम छ भने गर। र अनि रह्यो पासाङ लामा भाइ, तँलाई तैँले चाहिँ जुन थालमा खाइस् त्यो थालमा हगिस् तैँले, तँ त एउटा तामाङको नाममा त एउटा कलङ्क रहेछस्, बुझिस् नि। मिडियाकर्मी त जस्तो तिमीहरू जस्तो मिडियालाई मिडिया भन्दैन, बुझिस् नि। तिमीहरू जस्तोलाई मिडियालाई मिडिया भन्दैन। मलाई भन्थ्यो मेरो भाइ निशानले के, म तेरो भाइ भनेर यहाँ हस्पिटलमा भेट्न आएको, म युट्युबे होइन, मलाई तेरो भिडियो खिचेर मलाई केही डलर कमाउनु छ भने मेरो भाइले मलाई भन्थ्यो। र मलाई मेरो भाइले धेरै सम्झाएको पनि हो, हेर यस्तो नगर उस्तो नगर, हेर तँलाई सबैले उ गरेछ भन्थ्यो। मेरो व्यक्तिगत कुरा, ऋषि धमलाको मेरो व्यक्तिगत कुरा हो, कानुनी हिसाबमा गइसकेको थियो हामी। जे के मलाई दर्शकले आएर मलाई के न्याय दिने हो? मलाई के दर्शकले आएर मलाई के मलाई ऋषि धमलासँग मेरो सबै कुरा न्याय मागिदिने हो? होइन नि त, यो त मेरो व्यक्तिगत कुरा हो नि त। अनि रह्यो मनोज मानन्धर, मनोज मानव जो स्टार अनलाइन खबरको मिडिया, उहाँले कतिसम्म नाटक गर्नुभयो, म उहाँको सबै प्रमाणसहित तपाईँलाई हालिदिन्छु। उहाँको र ऋषि धमलाको पहिलादेखिको रिसिपी, पहिलादेखिको लगभग कहिले कहिलेको रिसिपीमा लिएर मलाई जोडिदिनु भयो। म एउटा बिरामी भएर बसेको मान्छे, एउटा डिप्रेसनको औषधि खाएर बसेको मान्छेलाई लगेर चाहिँ एउटा राजन थापा भन्ने भाइले लगेर चाहिँ दिदी तपाईँको न्यायको लागि, तपाईँको लागि हामी लड्छु, ऋषि धमलालाई हामीले यो भिडियो देखाउँछु, सत्य कुरा बोल्नु भन्दाखेरि भाइ म कुनै पनि मिडियाहरूलाई नराम्रो भन्न चाहदिनँ, कुनै पनिलाई म नराम्रो भन्न चाहदिनँ। ऋषि धमला मेरो घरको मान्छे हो, म यो केस मिलाउँदा होइन दिदी त्यो ऋषि धमलालाई ठिक पार्नुपर्छ, यो गर्नुपर्छ भनेर भन्यो मलाई होइन। अनि भनेपछि मैले के भने एउटा मैले माया गरेको मान्छे त हो नि, मेरो कानुनी प्रोसेसमा गइसकेको कुरालाई चाहिँ मिडियाहरूले चाहिँ नभएको नभएको कुराहरूलाई लिएर चाहिँ जुन इन्टरभ्यू तपाईँले हेर्नुभयो नि, त्यो इन्टरभ्यू मेरो 10 दिन पहिलाको इन्टरभ्यू लिएर चाहिँ मलाई ब्ल्याक, त्यो इन्टरभ्यू डिलिट गर्नको लागि मलाई 5 लाख रुपियाँ मिडियाकर्मीहरूले पैसा मागेको छ, बुझ्नुभयो नि। अनि अनौठो खबरको भाइ एउटा छ कृष्ण रोका भन्ने, त्यो भाइ पहिला पिएमपी मिडियामा के त्यहाँको स्टाफ थियो त्यो भाइ होइन। तर आज आएर मिडियाले योसम्मको हालत बनाउँछ भनेर मैले सोचेको थिएन, बुझ्नुभयो नि। हो, ऋषि धमलाको मेरो रिलेसन थियो र सक्यो, यो अरूलाई टाउको दुखेको कुरै होइन नि। मैले कानुनी पाटो मैले निम्पेसी उसले मलाई हरेक कुरामा तिमीलाई जिन्दगीभर मलाई सपोर्ट, मलाई ऋषि धमला चाहिएको, मलाई मिडिया चाहिएको होइन, मलाई दर्शक चाहिएको होइन, बुझ्नुभयो नि। म ऋषि धमलालाई माया गर्ने मान्छे हो, म कहिले पनि ऋषि धमलाको नराम्रो चाहने मान्छे होइन म। प्लिज स्टार अनलाइन खबर के अरे यो मनोज मानव र त्यसपछि रहेर यो विशाल नेपालको यो पासाङलाई ल अनि यो ओम प्रकाशहरू भने कस्तो मान्छेहरू थाहा छ तपाईँहरू? रातारात यिनीहरूले मलाई चितवन पनि पुऱ्यायो, बुझ्नुभयो नि। यिनीहरूले केस मिलाउँछु भनेर दुनियाँ गर्छु भनेर दुनियाँलाई ब्ल्याकमेल गरेर यिनीहरूले यस्तो सम्मान गरे कि तिमीलाई लाज लाग्दैन? तिमीहरूले जुन थालमा खायो मेरै खायो, तर मलाई लात हान्यो कि तिमीहरूले भाइहरू। तर तिमीहरूलाई नि कहिले पनि भलो नहोस्। तिमीहरू जस्तो मिडियालाई, तिमीहरू जस्तो म थुक्छु तिमीहरू जस्तो युट्युबरलाई। तिमीहरूले यति खाना खान पाएको छैन भने हिँड मेरो घरमा आइज, मेरो घरमा आएर मसँग खाना खाने पैसा माग। खातेहरू साला युट्युबरहरू, तिमीहरूलाई लाज लाग्दैन? तिमीहरू कस्तो सञ्चारकर्मी, कस्तो खालको सञ्चारकर्मी तिमीहरू दुनियाँलाई ब्ल्याकमेल गर्ने। उहाँ यस्तोसम्म गरे थाहा ऋषि त्यो जुन कुरा छ नि नरनाथले बोलेको त्यो सबै झुटा हो। एउटा मान्छे जो व्यक्ति नरनाथ गौतमलाई मैले केही समय अगाडि मैले कुटेको थिएँ नि, त्यसको बदला लिनुको लागि आज मलाई यहाँसम्म गर्ने हो। ऋषि धमलाले मलाई अन्याय गरेको थियो र मैले कानुनी बाटो चुनिसक्यो र गएर मलाई कसैसँग न यो ताजा खबरको भिडियो के अरे ताजा खबरको अफिसमा राखेर यो साहिल केसी भाइहरू बसेर दुनियाँ गरेर मलाई नराम्रो बनाउनुको लागि मेरो मानहानि गरेर तिमीहरूले के पाउँछस् गर भाइहरू। तिमीहरू युट्युबे हो के? तिमीहरूको हैसियत भनेको तिमीहरूले युट्युबबाटै तिमीहरूले हैसियत देखाइसक्यो, बुझिस् नि। तर तिमीहरू जस्तो व्यक्तिलाई ठिक पार्न छ नि अब म पछि हट्दैन, अब म पछि हट्दैन। अब म तिमीहरूको अफिसमा छ नि म आगो भएर निस्किन्छु। अब आगो भएर तिमीहरूले अहिलेसम्म मलाई जति मेरो मानहानि गर्नु छ गरिसक्यो भाइहरू होइन, पासाङ भाइ र दुनियाँले जसले मलाई गरेको छ नि मैले सबै कुराहरू मैले भन्नुपर्छ। हो मलाई चितवन ल्याएको यही पासाङ लामादेखिबाट लिएर ओम प्रकाशहरू राति राति मलाई गाडी लिएर केस मिलाउँछु भनेर राति राति मलाई चितवन लाने मान्छेहरू यिनीहरू हो, बुझ्नुभयो नि। तपाईँहरू यो विशाल नेपाल मिडिया हेर्नुहुन्छ नि, अहिले हरि उदासीले मेरो सब विरोधमा बोलेछ नि, यो गरेर केटी भुत्रको मैले केटी मिलाएँ, मुजी खाते मैले को केटी मिलायो? तेरो अनुहार त्यस्तो छ, मेरो त्यस्तो छैन, बुझिस् नि। के मिलायो तैँले? तेरो हैसियत हेर, तेरो बालबच्चालाई मुला मैले नि तेरो बालबच्चा खान नपाउँदाखेरि मैले पैसा दिएको, बुझिस् नि। मैले समाजसेवा गरेको तेरो बालबच्चालाई। तँ के कुरा गर्छ? तेरो हैसियत के हो? तेरो औकात के हो? सक्छस् भने शर्मिला वाइबासँग आएर मुला क्लियर गर मुलाहरू युट्युबहरू। तिमीहरू जुन थालमा खायो त्यो थालमा नहक, बुझिस् नि। सन्त देउजाको घरमा ल्याएर मलाई मिटिङ राख्यो, दुनियाँ गर्यो होइन, लास्टमा आएर मलाई के गरेर थाहा छ यिनीहरूले मलाई के गरेर थाहा छ? ब्ल्याकमेल गर्यो, पैसा चाहिएन होइन। अहिले मेरो विषयमा जुन दक्दके खाले युट्युबमा भिडियो हालेछ, यो हालेछ, मैले जति सत्यता बोलेको थिएँ मैले बोलिसकेको थियो। म कानुनी हिसाबमा लडिरहेको मान्छेलाई चाहिँ मलाई यो मिडियाकर्मीहरूले चाहिँ 24 घन्टा मेरो मान्छे टर्चर दिने मलाई। युट्युब छ भन्दैमा जे पनि गर्ने तिमीहरूको युट्युब अरूको युट्युब छैन। तिमीहरूले एउटा युट्युबमा के तिमीहरूले कति चाहिँ गर्यो? मलाई पासाङलाई के भन्छ थाहा छ? पासाङ भन्ने केटाले मलाई के भन्छ युट्युबले, त्यसले मलाई के तँ मरे मर बाँचे बाँच हामीलाई मतलब छैन अरे, बुझ्नुभयो नि। त्यसरी मलाई ब्ल्याकमेल गरेर मेरो इन्टरभ्यू हालेछ बट्टा बट्लाएर, बुझ्नुभयो नि। जो पासाङ लामा भन्ने व्यक्तिकै मेरो भाइ निशान चिलवाल विशाल नेपालको लागि साइबर केसमा गएर 24 दिन भएछ नि, साइबर ब्युरोले यो केस हेर्नुपर्छ। यो पहिलेदेखिको बिना कुसुरमा निशानले गल्ती नगरेको कुरामा पनि लगेर चाहिँ निशानलाई लगेर थुनेको छ विशाल नेपाल मिडियाले युट्युबले गर्दा, बुझ्नुभयो नि। अनि गोरेठो लाज लाग्दैन तिमीहरूलाई यस्तो भन्नुलाई? ओम प्रकाशलाई लाज लाग्दैन भाइ? तिम्रो घरमा दिदी बहिनी छैन? तिमी त मैले राम्रो सोध्थ्यो त, तिमीहरूलाई त रक्सी मैले रक्सी खुवाएसम्म तिमीहरू चाहिँ मेरो पत्रकार होइन, मैले खान दिन छोडेपछि चाहिँ तिमीहरू मेरो विरुद्धमा लाग्ने, लाज लाग्दैन तिमीहरूलाई? जुन थालमा खाए त्यो थालमा हक्ने, तिमीहरूलाई लाज श्रम छ कि छैन? अनि रह्यो नरनाथ गौतमको कुरा। नरनाथ गौतमले जुन भिडियो गरेको थियो नि, मैले उसलाई न्याय माग्न गएको होइन। ताजा खबरको मिडियाहरूमा गएर चाहिँ उसले चाहिँ अफिसमा गएर यस्तो समय हेर्नु, राजनीति हेर्नुहोस्, ऋषि धमलालाई फोन गरेर नरनाथ गौतमले के भनेर थाहा छ? हामीले पैसा दिनु भए दिनु, नत्र भए यस्तो गर्नु, त्यो खालको व्यवहार गर्ने हो, त्यो खालको त्योसम्मको हैसियत गर्ने हो। मलाई पीडा परेको छ के, म हो पीडित, म हो पीडित, बुझ्नुभयो नि। मैले आजको दिनमा बोलेको थिएन, मलाई कतिजनाले विरोध गर्छस् गर, मलाई केही फरक पर्दैन, म बसिरहेको थियो। एउटा कुरा गरेर हो, हिजोको दिनमा शर्मिला भए पनि अरूको विरोधमा बोल्थ्यो, आज मेरो विरोधमा बोल्यो भने त मैले केस हाल्नुपर्छ त्यस्तो लाग्दैन। तर अति गरेँ के, मुखमा हालेको रे, यो हालेको रे, त्यो हालेको रे भनेर मलाई पागल, मलाई डिप्रेसन बनाइसक्यो, बुझ्यो नि। हो मलाई अन्याय भएको हो र म कानुनी बाटो लडिसक्यो। र ऋषि धमलाको र मेरो कुरा भनेको हामी चौकी केस हाम्रो अदालतले हेर्ने केस हो। कुनै नरनाथ गौतम, कुनै मनोज मानवले, कुनै पासाङले, कुनै पनि के अरे ओम प्रकाशले, कुनै पनि कृष्ण त्यो अनौठो खबरहरूले हेर्ने होइन, बुझिस् नि। तिमीहरूको औकात के छ मेरो केस हेर्ने? तिमीहरूको हैसियत छ? तिमीहरूको केही पनि छैन। तिमीहरू भनेको कसलाई ब्ल्याकमेल गर्ने, कसलाई गर्ने, हाल अझै मेरो विरोधमा भिडियो हाल, म तिमीहरूलाई नतिजा राम्रोसँग देखाउँछु। तिमीहरूको अफिसभित्र छिरेर तिमीहरूलाई त्यो अफिसभित्र तिमीहरूको लुगा च्यातेर त्यो युट्युबहरूको विरोध गर्ने, मेरो नाम शर्मिला वाइ भनेको मुला अति गरेँ के। नरनाथले त झन् अति नै गर्यो। नरनाथ गौतम भनेको यस्तो व्यक्ति रहेछ कि यो यसलाई लाज श्रम नभएको यो कुकुर, यसलाई लाज नभएको यो उसलाई नकचरो, यसलाई मेरो विषयमा आएर नचाहिँदो कुरा गरेर चाहिँ मलाई मेरो यति नराम्रो कुराहरू गरेको छ होइन। ठिक छ, मैले यतिसम्म मैले कसैलाई नराम्रो भनेको छ भने, कसैलाई नराम्रो गरेको छ भने त्यो मैले कानुनी।